नमस्ते, 안녕하세요। आज पनि मैले कोरियन भाषा सिक्ने नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा हामीले कोरियन भर्ब थुल्दाको बारेमा सिक्नेछौँ। थुल्दाको मिनिङ के हो, यो कस्तो कस्तो ठाउँमा युज हुन्छ र यसले कोरियन भाषा परीक्षा इपिएस टपिक एक्जाममा कुन कुन ठाउँमा आएर हामीलाई झुक्क्याउन वा गाह्रो बनाउन सक्छ परीक्षा दिँदाखेरि भन्ने बारेमा सिक्नेछौँ। यो भिडियो स्किप नगरिकन पुरै हेरिदिनु होला। बिचबिचमा वा अन्तिमसम्ममा तपाईँले नजानेको धेरै कुरा हुन सक्नेछन्, त्यही भएर स्किप नगरिकन पुरै भिडियो हेर्नुभयो भने फाइदा तपाईँलाई नै हुनेछ र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। कोरियन भर्ब थुल्दाको बारेमा सिक्न सुरु गऱ्यौँ। थुल्दा एनुन एरकाजी तुसी इसयो भनेको चाहिँ थुल्दाको चाहिँ धेरै किसिमको अर्थ हुन्छ, मिनिङ हुन्छ, युजेज हुन्छ। थुल्दा एनुन आरे इन्नुन कसुल उइरो ओल्लिदारानुन तुसी इसयो भनेको चाहिँ थुल्दाको एउटा अर्थ चाहिँ तल भएको चिजलाई माथि उठाउँदा जनाउँदछ। सोनुल थुरोयो भनेको चाहिँ हात उठाउनु, सोनथुरो भनेको चाहिँ हात उठाउनु, ह्यान्ड्स अप गर्नु वा बाई बाई गर्दा हात हल्लाइन्छ नि, उठाइन्छ, त्यस्तै गर्नु। छिमुल थुरस्यो भनेको चाहिँ छिम भनेको लगेज, ब्यागेज हो, ब्यागेज उठाएको थियो। थुरस्स भनेपछि उठाउनु भन्दा नि उठाएको थियो भन्ने हुन्छ। अर्को छ अत्तन इरुल हाल्ते थोनिना सिगान तोनुन नोरेकी सायोङ हाल्ते भनेको चाहिँ कुनै पनि काम गर्दाखेरि खर्च गर्ने वा लगाउने समय, पैसा वा इफोर्ट प्रयोग गर्दाखेरि प्रयोग गरिन्छ। यसको केही एक्जाम्पलहरू हेरौँ, एमोनहरू हेरौँ। सिगानी थुल्दा भनेको समय लाग्नु, थोनी थुल्दा भनेको पैसा लाग्नु। यी छारुल सानन्दे थोनी मानी थुरस्ता भनेको चाहिँ यो कार किन्दाखेरि धेरै पैसा लाग्यो वा धेरै खर्च भयो भन्न खोजेको। एसाङफोदा फियोङ्गी छक्के थुरत्ता भनेको चाहिँ सोचेको भन्दा कम खर्च लाग्यो भन्न खोजेको। हिमी थुल्दा भनेको बल वा शक्ति खर्च गर्नु वा कम लाग्नु। अर्को यसको मिनिङ छ अतन मुल्गनिना सारामी छोक्के फादा दुरय चिल्ते भनेको चाहिँ कुनै सामान वा मानिस वा वस्तु मन पराउँदाखेरि थुल्दाको प्रयोग गरिन्छ। यसको एक्जाम्पलहरू हेरौँ। कुसारम छङमल माउमे थुरस्यो भनेको चाहिँ त्यो मान्छे साँच्चीकै मनपर्छ भन्न खोजेको। अर्को छ फेल्लो माउमे आन्थुरयो भनेको चाहिँ त्यति मन परेन, त्यति मन पर्दैन भन्न खोजेको। माउमे थुन्दा भनेको चाहिँ मन पराउनु वा मन पर्नु भन्न खोजेको। अर्को हेरौँ यसको अर्थ। फाक्केसा आनुरो भनेको चाहिँ बाहिरबाट भित्र आउँदाखेरि, जस्तै एक्जाम्पलहरू थुरोवदा भनेको चाहिँ भित्र आउनु, थुरो बसेको भनेको चाहिँ भित्र आउनुहोस्। ओनुरुन छिपे इल्चिक थुरोवारा भनेको चाहिँ आज घर चाँडै आइज भन्न खोजेको। यसको अर्को एक्जाम्पल हेरौँ। आने थाम्क्यो इत्ता भनेको चाहिँ कुनै सामान भित्र भएको सामानको बारेमा भन्नुपर्दाखेरि पनि थुल्दाको प्रयोग गरिन्छ। जस्तै साङ्जा आने नुन मोगा थुरो हिस्सो भनेको चाहिँ बाक्साभित्र के छ भन्न खोजेको। पोङतु आने नुन थोनी थुरो हिस्स भनेको चाहिँ थुरो इत्ता भनेको चाहिँ खामभित्र पैसा छ भनेको, पोङतु भनेको खाम, थोन भनेको पैसा, खामभित्र पैसा छ भन्न खोजेको। यस्तै अर्को एक्जाम्पल हेरौँ। फ्यङ तुङी सेङ्गिदा भनेको चाहिँ रोगहरू वा रोग जस्तै अरू चिजहरू लाग्दाखेरि भन्न खोजेको। एक्जाम्पलहरू हेरौँ। खाम्की थुल्दा भनेको चाहिँ खाम्की खल्लिदा भनेको जस्तै थुल्दा पनि हुन्छ। पिसुतान थान्नमा पनि आउन सक्छ यस्तो क्वेसन। खाम्की भनेको चिसो वा खोकी लाग्नु। फेङ्गी थुल्दा, फेङ्गी खल्लिदा भने जस्तै फेङ्गी थुल्दा भनेको चाहिँ रोग लाग्नु। अब यी क्वेसनहरूले चाहिँ इपिएस एक्जाममा कस्तो कस्तो शब्द आएर कस्तो कस्तो शब्दमा लाग्न सक्छ अनि कसरी हामीले प्रयोग गर्ने भन्ने हेरौँ। छामी थुल्दा भनेको चाहिँ निन्द्रा लाग्नु वा सुत्नु, छाम भनेको छामी भनेको निन्द्रा। नेयोङ भनेको चाहिँ विषय भयो, कुनै पनि किताबको नेयोङ थुल्दा भनेको चाहिँ किताबको विषय रहनु भन्ने हुन्छ। थोन सिगान कुनै सामानहरू सानन्दे कुनै सामान किन्दाखेरि, अनि फियोङ भनेको चाहिँ खर्च, कुनै फीहरू तिर्दाखेरि पनि थुल्दाको प्रयोग गरिन्छ। थोन सिगान साल्ते अनि फियोङ। खाम्की प्यङ भनेको अहिले भर्खरै पनि भन्यौँ, खोकी वा रोग। अर्को छ साजिङ दोङारी छेउग्वान हेल्सु क्लब भनेको चाहिँ कुनै क्लबहरूमा मेम्बरसिप लिँदाखेरि भन्दाखेरि पनि थुल्दाको प्रयोग गरिन्छ। जस्तै साजिङ थोङारी भनेको चाहिँ फोटोग्राफी क्लब, छेक्युग्वान भनेको चाहिँ जिम, हेल्सु क्लब भनेको चाहिँ हेल्थ क्लब भनेको जिमै भयो पनि, योगा क्लब भन्ने हुन्छ, अनेक किसिमको क्लब हुन्छ, त्यस्तोमा मेम्बरसिप लिँदाखेरि पनि थुल्दाको प्रयोग गरिन्छ। फोम थुल्दा पनि हुन्छ, फोमको कुनै पनि इन्सुरेन्स प्लान लियो भने पनि थुल्दाको प्रयोग गरिन्छ। र अनि फाकेसा आनुरो भनेको बाहिरबाट भित्र जाँदाखेरि पनि थुल्दाको प्रयोग गरिन्छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र जान्न खोज्नु भएको वा केही प्रतिक्रिया जनाउन चाहनुहुन्छ, भिडियो कस्तो छ त्यसको बारेमा भन्न चाहनुहुन्छ भने कमेन्टमा मलाई भनिदिनु होला, मैले त्यही अनुसार भिडियो बनाउने छु। आजको भिडियोबाट बिदा लिन्छु, अर्को भिडियोमा भेट्नेछौँ। हस्त बाई।